ल है त साथीहरू, अहिले चाहिँ म चाहिँ पाठेढुङ्गा छु है। अहिले चाहिँ यहाँ पाठेढुङ्गा चाहिँ पहिला जमाना घर चाहिँ रहेछ होइन। त्यो घरलाई चाहिँ अलिकति मोडिफाई गर्नको लागि चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ कामदारहरू, अङ्कलहरू, दाईहरू हुनुहुन्छ होइन। अब यो घर बनाउन लागेको होइन, कैलाडा हो होइन, अब ठेक्का हो कि हाजिरा होइन, अब यहाँको मेन हकदारको हो होइन। यस्तो गर्मीको सिजनमा घाम गर्दाखेरि कतिको गाह्रो पिरो भइरहेछ त नि अङ्कल?
गाह्रो भइन्छ नि बाबु।
त्यही त नि होइन, जमानादेखिबाट यही काम गर्दै आएको होइन। क्या नि?
गाह्रो भइन्छ नि, अब दुःखले गर्दा नगरी भएन, देखेनौ?
त्यही त नि, रहरले त के के गरम गरम भन्छन् होइन, दुःखले पो यता पेलो होइन अङ्कल? त्यही त नि। अझ कति समय लाग्ला?
लाउँछ अझ 15 दिन।
अझ 15 दिन। अनि अङ्कल, काम गर्दाखेरि गाह्रो पिरो यो मेसिनको काम कतिको अनुभव छ त नि?
यी धुलो भएको छ, यही घाम छ, गर्मी छ।
त्यही त नि।
के गर्ने, यसो मेसिनले काटेर यसो धार सोझो गरौँ भनेर लगाएको यसो।
देख्नुभएको नि साथीहरू, माथि दुईजनाले चाहिँ माथि छतमा काम गर्दै हुनुहुन्छ भने ट्याक्क एकजनाले चाहिँ तल मेसिन चलाउँदै हुनुहुन्छ होइन। अनि यता दुईजनाले चाहिँ माटो मुछेर तल माथि दिँदै हुनुहुन्छ होइन। त्यहाँ कति दिन भयो दाइ यहाँ काम गर्नु लाग्यो दाइ?
म चाहिँ 12 दिन जति भयो।
12 दिन भयो। ठुलो बा? 8-9 दिन। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने हाई भनिदेऊ। सुप्रिया म्याम के अरे के लेखेको छ बोरा कि नेपालीको हरिजन? हरिजन। ल ठिक छ। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic vlog, आज फेरि म त्यही घरमा काममा जाँदैछु र हिजो चाहिँ काम सकेको थिएन। हिजो चाहिँ काम गर्ने क्रममा अलिकति पानी पनि पर्यो होइन, तर पनि दिन पुऱ्याइयो होइन। 6:30 बजीसम्म गऱ्यो भने पनि सधैँ हामीहरू चाहिँ 5:30 बजी छुट्थ्यौँ भने हिजो चाहिँ ट्याक्क दिन पुऱ्याउनुको लागि चाहिँ ट्याक्क 6:30 बजीसम्म गऱ्यो र आज चाहिँ त्यहाँ सकिन्छ होला पनि है। र होइन, अब आज के मेरो काम कार्य के कस्तो रहनेछ है, दिनहरू चाहिँ के कसरी रहनेछ होइन, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला है त। पढ्न नि यो बेला पढ्ने हो, न त अघि कसरी बढ्ने हो, सुन नानी हो, ए सुन सुन भान्जा भान्जी हो। हो कि होइन भान्जी भन न। यो बेला पढेन भने कुन बेला अघि बढिन्छ होइन भान्जा? भान्जाको आमा हाँसो नै फिदाकै कडाकै, तर भान्जीहरू त कडा फिदावाला नै भान्जा। भान्जा के छ, आरामै छ भाइ? कतिमा गयो तिमी?
म 10मा।
10मा। क्वेसन सोधौँ एउटा क्वेसन सोधौँ, क्वेसन सोधौँ, सोधौँ है।
पर्दैन। पर्दैन क्या।
What is the full form USA?
के अरे?
USA भन्न, 10मा पढ्छु भन्छ नि, युएसएको फुल फर्म थाहा छैन भन्छ नि यार।
थाहा छैन मलाई। थाहा छैन मलाई।
युकेको भन्छ नि क्या?
गर्नु पर्छ।
युकेको भन त नि क्या? युकेको।
के थाहा छैन मलाई के नि।
युकेको भन न। एसएमएसको भन त नि क्या?
हँ? थाहा थाहा छैन।
एसएमएसको। 10मा पढ्यो भन्छन्, एउटा क्वेसन जान्दैन यार। मैले यो पुरै फुल फर्म भनिदिउँ।
पर्दैन।
युएसएको full form United State America, युकेको United kingdom, अनि एसएमएसको सर्ट मेसेज सर्भिस। अनि नेपालका पहिलो राजा को थिए? नेपालको पहिलो राजा?
खोइ।
थुक्का। एउटा 10मा पढ्यो भन्छ नि, यस्तो भन भन। अनि पखाइ त अब गणितको अब साइन्स पढेको होला है। अब पानीको फर्मुला के हो?
H2O।
H2O हो, यो मिलाएको ल गुड। अनि नुनको?
हँ?
नुनको?
सोडियम होला।
नुनको?
खोइ।
नुनको फर्मुला भन कहाँ?
थाहा छैन मलाई।
बा, नुनको फर्मुला NaCl हो क्या? ल, छवटा क्वेसनमा एउटा मिलाएकोमा धेरै धेरै बधाई छ ल। ल साथीहरू, हामीहरू चाहिँ काम गर्ने ठाउँमा आइसक्यौँ। हिजो चाहिँ यति यति प्लास्टर गरेको थियौँ अनि उतापट्टि पनि गरेको छौँ है साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, किसन दाइले चाहिँ यहाँ सिँढी प्लास्टर गर्दै हुनुहुन्छ। हिजै सकिन्थ्यो होइन, हिजो चाहिँ पानीले गर्दाखेरि आधी गरेर छोड्नु पऱ्यो होइन, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ आज पुरा गर्दैछौँ, यो हेर्न सक्नुहुन्छ ट्याक्क छेउछेउमा। हजुर। मसला मैले सकेँ दाइ।
अनि थोरै एक दुई बाल्टी हाल जम्मा। ल ल है त साथीहरू, अहिले चाहिँ हाम्रो काम चाहिँ यसरी चलिरहेछ है। त्यहाँको सिँढी जस्तै होइन, यहाँ पनि कृष्ण दाइले चाहिँ यहाँ यस्तो सिँढी बनाउँदैछौँ होइन। ट्याक्क साइड साइडमा फलेकालेर ट्याक्कै यहाँ चाहिँ ट्याक्क होइन यो ढुङ्गाले चिनेर ट्याक्कै यहाँ सिँढी बनाउँदैछौँ होइन, त्यहाँको जस्तै। अनि यहाँ मैले चाहिँ यहाँ ढुङ्गा कुट्दै दाइलाई यता दिँदैछु होइन। अनि त्यहाँको मसला मलिसकेपछि ट्याक्क त्यहाँको काम दाइले त्यहाँ चिनिसकेपछि ट्याक्क त्यहाँको मसला चाहिँ म दिन्छु होइन। अब हेरौँ त्यहाँको रिजल्ट कस्तो निस्किन्छ है त। अब दाइलाई चाहिँ म ढुङ्गा दिन्छु है त। ल साथीहरू, अहिले चाहिँ हाम्रो चिया खाने टाइम भइसकेको छ है। आज चाहिँ चियासँग पाउरोटी पनि छ है साथीहरू, हेर्न सक्नुहुनेछ है। ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ पाठेढुङ्गा छु है। अहिले चाहिँ यहाँ पाठेढुङ्गा चाहिँ पहिला जमाना घर चाहिँ रहेछ होइन। त्यो घरलाई चाहिँ अलिकति मोडिफाई गर्नको लागि चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ कामदारहरू, अङ्कलहरू, दाईहरू हुनुहुन्छ होइन। अब यो घर बनाउन लागेको होइन, कैलाडा हो होइन, अब ठेक्का हो कि हाजिरा होइन, अब यहाँको मेन हकदारको हो होइन, मेन यहाँ हेडमिस्त्रीको होइन। म उहाँलाई सोध्न चाहन्छु त, अझ कति समय लाग्ला?
लाउँछ अझ 15 दिन।
अझ 15 दिन। ठेक्का हो कि हाजिरा हो?
ठेक्का हो।
कतिजना हुन्छ नि काम गर्ने?
हामी 6 जना छौँ।
6 जना हुनुहुन्छ। ए, हजुरको नाम के हो नि अङ्कल?
मेरो नाम चित्रबहादुर।
ए,
चित्रबहादुर बाबुराम।
यस्तो गर्मीको सिजनमा घाम गर्दाखेरि कतिको गाह्रो पिरो भइरहेछ त नि अङ्कल?
ए गाह्रो भइछ नि बाबु।
त्यही त नि होइन, जमानादेखिबाट यही काम गर्दै आएको होइन क्या नि।
गाह्रो भइछ नि अब दुःखले गर्दा नगरी भएन, देखेनौ।
त्यही त नि, रहरले त के के गरम गरम भन्छ नि होइन, दुःखले पो यता पेलो होइन अङ्कल। त्यही त नि। ल साथीहरू, मैले चाहिँ होइन दुईजनालाई सोधिसकेँ, अब यता अङ्कललाई सोध्छु है त। अनि अङ्कल, यो काम गर्दाखेरि गाह्रो पिरो यो मेसिनको काम कतिको अनुभव छ त नि?
यी ठुलो भएको छ, यही घाम छ, गर्मी छ, के गर्ने, यसो मेसिनले काटेर यसो धार सोझो गरौँ भनेर लगाएको, यसो ठेलालाई क्या सुरुकोलाई।
त्यही त नि। देख्नुभएको नि साथीहरू, माथि दुईजनाले चाहिँ माथि छतमा काम गर्दै हुनुहुन्छ भने ट्याक्क एकजनाले चाहिँ तल मेसिन चलाउँदै हुनुहुन्छ होइन। अनि यता दुईजनाले चाहिँ माटो मुछेर तल माथि दिँदै हुनुहुन्छ होइन। ट्याक्क यहाँ चाहिँ हाम्रो दिलु दाई र हाम्रो मिठे ठुलो बा चाहिँ हुनुहुन्छ होइन। कति दिन भयो दाई यहाँ काम गर्नु लाग्यो दाई?
म चाहिँ 12 दिन जति भयो।
12 दिन भयो। ठुलो बा? 8-9 दिन। ल है त साथीहरू, आज चाहिँ हाम्रो काम चाहिँ छिटिसक्यो है। छिटिसकेर म चाहिँ अहिले घरतर्फतिर राखेको छु। अब हाम्रो काम छिटो भनेर पनि कति बजीतिर सक्यो भने त्यस्तै हामीहरूले चाहिँ 2:30 बजीतिर सक्यौँ कि। हामीले 10 बजीबाट 2:30 बजीसम्म गरेको थियौँ भने हाम्रो चाहिँ जेला चाहिँ दिनभरिको बस्न चाहेन है। बिहानको जेला बस्यो कि अब 4 घन्टा, दिनमा चाहिँ हामीले 8 घन्टा गरिन्छ क्या काम होइन। त्यही हो, अब 4 घन्टा 4.5 घन्टा समथिङ त्यस्तै जति गरियो कि। अब बिहानको जेला बस्यो भनौँ होइन। अब त्यो घरको मान्छेहरूले चाहिँ अब दिनको जेला दिने खुसी, दिनको जेला दियो त झन् हामी एकदम ह्याप्पी नै ह्याप्पी छौँ कि साथीहरू। अब बिहानको जेला दिन्छ भने नि ठिकै छ होइन। त्यही हो साथीहरू, आज चाहिँ हाम्रो काम छिटिसकेको कारणले गर्दाखेरि आजको भ्लग त्यति लम्बिन चाहेन अनि काम गरेको क्लिप्सहरू पनि त्यति राख्न सकिनँ है। त्यही हो, अब आजको भ्लग चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लगहरू बनाउनु भन्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला है। अब आज छिटै छुटेको छु, अब गएर नुहाइन्छ होइन, फ्रेस भइन्छ, कपडा सपडा धोइन्छ होइन, सफा त हुनु पऱ्यो होइन। कति काममा मात्रै गएर शरीर यस्तो शरीर लिएर ढुमढुमी गनाएर अमिलो भएर बसेर त भएन होइन। यस्तो तन्नेरी उमेरमा यस्तो तरुनी पटाउनु उमेर होइन, गनाएर त भएन, फोहोरी भएर त बसेर भएन होइन। ल साथीहरू, अब म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु है।